नमस्ते सर, हजुरलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा।
के गर्नु?
आज पनि फेरि म पर्कसँग चाहिँ मुकबाङ गर्न भिडियो बनाउन लागिरहेको छु हैन।
बाबाले के
हजुरलाई कस्तो लाग्छ? अनि आज चाहिँ फर्स्ट टाइम यो टक्कसँगको लोकल माछाको रस पनि छ है।
आउनु
यो चाहिँ काबेलीको लोकल माछा हो।
भाइ नखाने अरे थोरै खाऊ।
अनि यहाँ मैले फेरि खोर्सानी र उसको अचार पनि बनाएर छु।
एक पिस मासु चाख्नु पर्यो।
यहाँनिर मेरो छोरो चाहिँ आज माम नखाने अरे।
ए मैले पस्किरहेको।
ल है हजुर, ल अब सुरु गरेँ मैले चाहिँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट गरिदिनु होला। सुँगुरको मासु लोकल पर्क यस्तो मिठो छ है।
मलाई त साह्रो भोक लागेको। खाने हो। मलाई त भोक लागेको।
ओहो ल,
यति धेरै
म त दिउँसो त ए प्लेट मासु
अलिक खाएको नि भयो। ए पानी चाहिँ सेलाउ त, पानी सेलाउ त। मगमा सेलाउ त।
मलाई चाहिँ माछाको टाउको दिएको अरे।
पानी नै छैन।
थोरै थोरै गर्दै कता उतो उमा छ चियादानीमा तातो छ है चियादानी।
यस्तो मिठो भयो। ओहो
तातो छ भन्दैछु। उतो
यो झऱ्यो क्या यहाँबाट।
कसले यहाँ हाल्यो?
क्या चिज,
भाइले हालेको कि बाबाले हालेको?
म त यहाँ
यता बोकेर आएको थियो।
यस्तो मिठो आमा।
के गर्नु?
माछा
अलि बिस्तारै।
भोक लाग्छ रातभरि फेरि त्यो चिसो दही खाएर।
ऊ त मार्दिन मार्दिन भयो छोरी, साह्रो ठुवा गरेर करायो हाम्रो भिडियोमा। माछाको रस त कति मिठो भएछ नि छोरीले बनाएको है। ओहो यस्तो टेस्टी भएछ। थाहा आँखा चिलाएर फेरि साह्रो आँखा चिलायो त।
पऱ्यो डाडुले त खानु पऱ्यो। माछा खानु न मलाई दिएको।
मैले दिएको त होइन, भाइले हाल। मैले त अलरेडी धेरै खाएँ। एउटा त सिँगै माछा पनि रहेछ त हौ। मलाई कति धेरै दिएको, यस्तो देखाउनु भनेको।
अचार एउटा छ ल अचार, त्यहाँ त सुँगुर मिसाएको छ है, अघि बिहानै मैले चोबेर खाएको।
मामले चाहिँ छोरी उता भएको बस्नु खाने म्याम।
पुग्यो। ल खाँदिनँ भन्दै थियो, अब खाइदिएँ फेरि।